दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि कुरा गरिरहेका छौँ दुईवटा वाइड बडी विमान खरिद गरेको 4 अर्ब झन्डै 4.5 अर्बको घोटाला भयो भनेर संसदीय समितिले प्रतिवेदन बुझाइरहेको अवस्था छ। एउटा विमान खरिद गर्दाखेरि 2 अर्बभन्दा बढी अनियमितता हुन्छ भनेदेखि यो देशमा विकास चाहिँ कहिले हुन्छ त? भ्रष्टाचारमा शून्य सहनशीलता भनेर हरेक प्रधानमन्त्रीले घोषणा गर्छन्, तर प्रत्येक प्रधानमन्त्रीका कार्यकालका अनियमितताको खोजी गर्ने हो भनेदेखि त्यसको चाङ त्यो प्रधानमन्त्रीको उचाइभन्दा धेरै माथि पुग्ने अवस्था छ। यो आजको मात्रै समस्या होइन, यो आम प्रवृत्ति बनिसकेको छ र भ्रष्टाचार नियमितता जस्तो बनिसकेको छ। के यस्तै भ्रष्टाचारले देशको निर्माण हुन्छ अथवा व्यक्तिहरू मोटाउँदै मोटाउँदै गएर देश अन्तमा कङ्गाल हुने हो त? यही विषयमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि सङ्घीय समाजवादीबाट निर्वाचित सांसद प्रदीप यादव, जो संसदको सार्वजनिक लेखा समितिको सदस्य हुनुहुन्छ र त्यसले गठन गरेको उपसमितिको पनि सदस्य भएर काम गर्नुभएको छ। भ्रष्टाचार कस्ता कस्ता ठाउँमा देखिए र त्यो तथ्य हो कि नीतिगत रूपमा औँल्याइएका खालि त्रुटिपूर्ण ठाउँहरू मात्रै हुन्, कानुनी त्रुटिलाई नै उसले यो भ्रष्टाचार भनिरहेको छ अथवा आर्थिक चलखेलका प्रत्यक्ष त्यस्ता प्रमाणहरू पनि उसले भेटेको छ त? हामी यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ प्रदीपजी।
धन्यवाद।
तपाईँहरूले उपसमितिले छानबिन गर्नुभयो, तपाईँहरूको छानबिनपछि एउटा तरङ्ग आएको छ। त्यो तरङ्गले चाहिँ सामान्य नागरिकलाई त आकर्षित गरेको छ नै, राज्यको नेतृत्व गरिरहेका व्यक्तिलाई पनि तरङ्गित बनाइरहेको छ। यो तपाईँहरूले खालि तरङ्ग फैलाउने गरी सनसनीपूर्ण बनाउनु भएको हो या यसका तथ्यहरू त्यत्तिकै बलिया छ?
होइन, हामीले चाहिँ सनसनीको लागि गरेको होइन। हामी राष्ट्रध्वज र राष्ट्रियताको जो जसले खेलवाड गरेको छ त्यसले पर्दाफास गर्नको लागि हाम्रो समितिले चाहिँ यो चाहिँ प्रतिवेदन बुझाएको छ। यसमा ठुलो भ्रष्टाचार भएको छ। यो भ्रष्टाचारको चाहिँ पोल खोल्ने सबभन्दा यहाँका मिडिया तपाईँहरू हुन् र देशका मिडिया हुन्। यो मिडियाले म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो आँखा खुलेको थिएन, हाम्रो आँखामा पट्टी थियो। तर मिडियाले चाहिँ जब निकाल्यो त के हो भने सार्वजनिक लेखा समितिले पनि यसको चाहिँ पछाडि लाग्यो र उपसमिति बनाएर हामी काम गरे।
सार्वजनिक लेखा समिति पनि सरकारवालाहरूलाई बोलाउँदै विवरण लिँदै गरिराखेको थियो। जब पर्यटन मन्त्रीले महालेखा परीक्षकको परामर्शमै भुक्तानी गरिएको हो भन्नुभयो, अनि महालेखा परीक्षक आएर होइन, हामीसँग कुनै परामर्श गरिएको छैन, मन्त्रीले झुट बोल्नुभयो भन्नेपछि तपाईँहरू उपसमिति गठनमा पुग्नुभयो होइन?
होइन, त्योभन्दा पहिला नै उपसमितिको गठन भएको छ।
भएको थियो,
है, उपसमितिको पहिला नै गठन भएको थियो। उपसमितिले आफ्नो काम गरिराखेको थियो।
गरिराखेको
त्यही सन्दर्भमा हामीले चाहिँ मन्त्रीजीलाई बोलाए, अहिलेको बहालवाला रविन्द्रनाथ अधिकारीजीलाई पनि बोलाए। रविन्द्रनाथ अधिकारीजीलाई बोलाउँदाखेरि तपाईँले जब महालेखा परीक्षक 55औं वार्षिक प्रतिवेदनले जब भनिसकेको छ कि यो खरिद प्रक्रिया नै गलत छ, त्रुटिपूर्ण छ, त तपाईँ यति पैसा चाहिँ अर्बौँ अर्बौँ रुपैयाँ, सोह्र सोह्र अर्ब रुपैयाँ तपाईँ किन निकासा गर्नुभयो? अनि मन्त्रीजीको चाहिँ जवाब के आयो भने होइन, म त महालेखा परीक्षकलाई सोधेर नै पैसा पठाएको छु। पछि हामीले चाहिँ मन्त्रीजीको कुरा सुने, पछि हामी महालेखा परीक्षकलाई पनि बोलाएँ। महालेखा परीक्षकलाई बोलाउँदा, टङ्कमणि शर्माजीले बोलाउँदा उहाँले स्पष्ट रूपमा लिखित र मौखिकमा दुईटामा लिखित पनि दर्ता गराउनु भएछ। उहाँले भन्नुभयो कि मन्त्रीजी झुटो बोल्दै हुनुहुन्छ, हामीसित कुनै सल्लाह भएको छैन, आफ्नो मनै खुसी राजी खुसी नै पैसा पठाउनु भएको छ। ताकि मन्त्रीजीको असहाय के थियो त? मन्त्रीजीको मनमा के चलिरहेको थियो कि यो पैसा पठाइदिनु भयो, किन छानबिन गर्नु भएन? त्यो पनि कसले पैसा पठाउनु भएको छ? एक डलरमा खोलेको कम्पनीलाई, हाई फ्लाई एक्स कम्पनी एक डलरमा आयरल्यान्डमा खोलेको छ। त्यो कम्पनी किन खोल्यो भने भ्रष्टाचार गर्नको लागि नै त्यो कम्पनी खडा गरिएको छ।
त्यो कम्पनी त्यो अन्तर्राष्ट्रिय रूपमै खडा गरिएको हो अथवा त्यो नेपालीहरूले नै अनियमितता गर्नका लागि त्यहाँ कुनै पात्र खोजेको हो भन्ने तपाईँहरूको के बुझाइ हो?
हाम्रो रिपोर्टमा के छ भने त्यो भ्रष्टाचार गर्नको लागि नै एकजना नेपालीले उताको चाहिँ एउटा खडा गरेर, उता विदेशीले पनि खडा गरेर त्यो कम्पनी खोलिएको छ र त्यही कम्पनीबाट कारोबार गरिएको छ। जबकि एउटा न्यानो बढी पहिला पनि जहाज आएको छ, तर नेपाल सरकारले डाइरेक्ट खरिद गरेको छ फ्रान्स सरकारसित, राइट, एयरबस कम्पनीसित डाइरेक्ट खरिद गरेको छ।
एयरबस कम्पनीसँगै होइन?
त यस्तो ठुलो अर्बौँको चाहिँ कारोबार एक डलरको सित जुन कम्पनीसित कारोबार भएको छ, सिधै देखिरहेको छ भ्रष्टाचारको लागि नै यो कम्पनी खडा गरिएको छ र यसमा भ्रष्टाचार गर्नको निमित्त नै त्यो कम्पनी खडा गरिएको छ।
निगमका महाप्रबन्धकले त त्यो दोस्रो कम्पनीबाट किन्दाखेरि सस्तो पर्ने भयो, त्यसकारण हामीले खरिद गऱ्यौँ भनिराख्नु भएको छ।
होइन, निगमको महाप्रबन्धकजीले एउटा मास्टर प्लान खडा गरेर सुरुदेखि नै मास्टर प्लान गरेर नै यो चाहिँ कम्पनी खडा गर्नुभएको छ। मुख्य दोषी नै उहाँ हो, नायक नै उहाँ हो। पर्दाको पछाडि अरू होला, तर मुख्य नायक यो फिल्मको, भ्रष्टाचारको फिल्मको नायक महाप्रबन्धक सुब्रतन कंसकार हुन्। उहाँले एउटा प्रपञ्च खडा गरेर यो कम्पनी खडा गरे, सस्तोको लागि होइन, सस्तोको लागि डाइरेक्ट त डाइरेक्ट बिललाई किन पेस गर्नु भइरहेको छैन? फ्रान्स सरकारले जुन कागजात दिएको छ, जुन बिल दिएको छ, त्यो बिल किन लुकाइएको छ? म सोध्न चाहन्छु कंसकारजीलाई, त्यो बिल सार्वजनिक गर्नु पर्यो नि त। अब एउटा आयरल्यान्डका एउटा हाई लाइफ $1 खोलेको कम्पनीको चाहिँ बिल हामीले लिने र त्यो राम्रो कम्पनी थियो भने म एउटा
फेरि कम्पनीको दर्ताको अवधि हेऱ्यो भने पनि जति बेला यहाँबाट सम्झौता भएको छ एएआर कम्पनीसँग, त्यसको एक महिनापछि
त्यसको 15 दिन भनौँ न, 15-20 दिन लगभग त्यही हाराहारीमा खुलेको छ त्यो कम्पनी।
दर्ता भएको चाहिँ त्यसपछि छ, उसैले चाहिँ सबै कारोबार गर्छ।
त्यसपछिको दर्ता भएको छ कम्पनी, उसैले सब कारोबार गर्छ र डाइरेक्ट माने एकदम डाइरेक्ट उसले कारोबार गरिएको देखिएको छ। र दोस्रो कुरा कि बिजनेस प्लान पनि छैन यसको, महाप्रबन्धकजीको बिजनेस प्लान पनि छैन। अस्ट्रेलियाको लागि, सिडनीको लागि, युरोपको लागि यो जहाज ल्याइएको छ, तर दिल्ली जहाज उडिरहेछ, बेङ्गलोर उडिरहेको छ। के हो यही बिजनेस प्लान हो? यही बिजनेस प्लान यस्तो महँगो जहाज किनेर चाहिँ हामी दिल्ली र काठमाडौँ उडान गर्छौँ भने त्यो टाट पल्टिँदैन सरकारको, बिना बिजनेस प्लानको। उसले भन्छ, हामी सोद्धाखेरि उसले के भन्छ भने महाप्रबन्धकजीले यो त अस्ट्रेलिया जान्छ जहाज। जब हामी छाङ्गुटोली एयरपोर्टमा गए त त्यहाँ कर्मचारीसित सोधे, उहाँहरू कर्मचारीको भनाइ के थियो भने अस्ट्रेलिया त जान्छ, तर सिर्फ प्लेनमा बसेको पाइलट र परिचारिका लिएर मात्र जान्छ, एउटा पनि प्यासेन्जर जान सक्दैन, खाली जहाज जान्छ।
सक्दैन, त्यसको भनेको त्यसको क्यापासिटी छैन त्यहाँ पुग्ने।
छैन, बिचमा ल्यान्ड गर्नुपर्छ उसलाई, 3 घन्टा अगाडि नै ल्यान्ड गर्नुपर्छ, अस्ट्रेलिया पुग्नुभन्दा 3 घन्टा अगाडि नै ल्यान्ड गरेर तेल फ्युल हाल्नुपर्छ, अनि त्यो जहाज जान्छ। त के यही बिजनेस प्लान? यसकारण यो जुन जहाज आएको छ हाम्रो बुझाइमा यसमा के छ भने, होइन म एउटा बताउँछु, यसमा पनि इन्ड गर्छु।
होइन, एकजना सुगत रत्न कंसकार
हाम्रो बुझाइमा के छ भने यो जहाज जस्तो एउटा मोबाइल जस्तो हो, जस्तो अहिले नयाँ सिरिजको मोबाइल आयो, पुरानो मोबाइलको बिक्री हुँदैन, न्यु रोडमा गयो कुनै पसलमा हामीले खरिद गर्ने मोबाइल होइन, आइफोन तपाईँसित 10 छ, 6 किन जानुभयो होइन मार्केटमा, अब 6 त बजारमा कोही किन्दैन, यसै पसलमा राखिएको छ। अब त्यो पसलवालासित कति 40,000 30,000मा दिने हो, पछि होइन म जान्छु त, ल 30,000मा लिनुहोस् न त, किनकि उसलाई त बिक्री गर्नु छ, त्यो माल भोलिको दिनमा झन् घट्न जान्छ। त्यही कारण यो जुन एयरबस छ र जुन यसको इन्जिन छ त्यो बजारमा चाहिँ बिक्री भइरहेको थिएन, कुनै पनि राष्ट्रले खरिद गरिरहेको थिएन। त्यसैले नबिक्री हुने कम्पनीलाई, थन्किएको कम्पनीलाई उहाँले राइट उहाँहरूले किनेर ल्याउनु भएको छ सस्तोमा।
भनेको डम्पिङ साइटको रूपमा आयो।
तर सस्तोमा ल्याएपछि उहाँले बिल पेस गर्नुभएको छैन ओरिजिनल, फ्रान्स सरकारले जुन दिएको छ, फ्रान्स कम्पनीले दिएको छ। अब हाई ब्ल्याक एक्सको कागजात पेस गर्ने, फ्रान्स सरकारले दिएको चाहिँ पेस नगर्ने, यो नियत नै गलत छ।
होइन, उत्पादक कम्पनी एयरबस होइन, सम्झौता भएको छ एएआर होइन, अनि भुक्तानी गर्छ हाइफेक्स एक्स।
एयरबस एयरलाई पनि छोडिदियो, जर्मनीको जुन कम्पनी छ उसलाई पनि छोडिदिएछ।
अनि तपाईँलाई समितिमा गएर चाहिँ सुगत रत्न कंसकारले नै भ्रष्टाचार भएको छ भने प्रमाणित गरेर देखाउनुहोस् भनेर औँलै उठाइदिनु।
अब प्रमाण त देखाइदिएन हामीले, योभन्दा के प्रमाण चाहियो? प्रमाण त त्यही नै देखाइदियो जुन मिडियाले उचाँगल गर्यो। $1 कम्पनी खडा भएछ, अर्बोको कारोबार गर्ने रे। त्यो कम्पनी कस्तो, त्यो अगाडि कुनै कारोबार भएको छैन, पछाडि पनि कुनै कारोबार भएको छैन, त्यस्तो कम्पनी
यस यही नेपालमा एयरबसको एउटा दुईवटा जहाज बिक्री गर्नका लागि मात्रै एउटा कम्पनी तयार भयो।
मात्र त्यो कम्पनी खडा गरियो। देखिरहेको छु नि मास्टर प्लानमा यो भ्रष्टाचारको चाहिँ थालनी भएको छ, प्रपञ्च रचिएको छ, अनि यो भ्रष्टाचार गरिएको छ। यसको पर्दाको पछाडि धेरै होला। मान्य मन्त्रीहरू पनि ठुलो गल्ती गर्नुभएको छ। 3टा मन्त्रीहरूको गल्ती हामी देखाएको छौँ। जीवनराज शाहीजीको बेलामा बाइना गएको छ, बाइनाको रकम गएको छ, उहाँहरूको आफ्नो मन्त्री स्तरीय निर्णयबाट गएको छ।
वेल, उहाँले त बैना भन्दा पनि उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ र विज्ञप्तिमा उहाँले के भन्नुभएको छ भनेदेखि खालि विदेशी मुद्रा सटैको सिफारिस मात्र भएको भनेर उहाँले भन्नुभएको छ।
अनि उहाँले सटै गर्नुभयो,
मैले त्यो सिफारिस गर्दाखेरि यदि नगरेको थिएँ भनेदेखि यहाँ कमिसन खोजी गरेर यसले सिफारिस पनि गरेन भन्छन् भनेर चाहिँ मैले त्यति बेला सिफारिस गरेको थिएँ। सचिव त्यहाँको निगम सञ्चालक समितिको अध्यक्ष हुन्छ, त्यसपछि त्यो स्वायत्त बढी हो, स्वायत्त बढीलाई खालि मैले सहयोग गरेको छु, बाँकी केही गरेको छ भने छानबिनका लागि म सहयोग गर्छु भन्नुभएको
एकदम हुन्छ होइन, त्यही बेला नै उहाँले पर्दाफास गर्नु पर्थ्यो। यसमा गडबड भइरहेको छ, त्यो पैसा कहाँ गइरहेको छ, के को लागि बाहिर गइरहेको छ, सबै बुझ्नुपर्छ। मन्त्रीको काम के हो? सिर्फ झन्डा हलाउने, झन्डा हिलाएर टुटु टुटु जाने, बडीगार्ड राखेर घुम्ने, त्यति मात्र काम हो कि देशको चाहिँ ढुकुटी बचाउने काम हो, जनताको सेवा गर्ने काम हो?
अब त्यो दायित्वबाट उहाँ
जनताको पैसा जुन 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 गलत ठाउँमा गएर रोक्ने पनि काम हो मन्त्रीको। उहाँको दायित्वबाट पन्छ्नु भएको छ, जानी जानी गल्तीमा चाहिँ मन्त्री स्तरीय निर्णय भएको छ त्यो उहाँले पनि मन्त्री स्तरीय निर्णय गर्नुभएको छ। त्यसकारण ठुलो गल्ती उहाँको पनि देखिरहेको छ,
होइन, सचिव स्तरीय निर्णयलाई सिफारिस मात्रै मन्त्रीले गरेको छ भन्नुभएको छ उहाँले, निर्णय नै छ।
मन्त्री स्तरीय निर्णय नै छ उहाँको, हामी डकुमेन्ट नै पेस गरेको एकदम उहाँले जान्नु भएको छ।
त्यसो भए उहाँले पनि ढाँट्नु भएको छ। अब अर्का सिफारिस भएका मन्त्री जितेन्द्र देव
अर्का जितेन्द्र देवजीको पालामा एक किस्ता रकम गएको छ, फर्स्ट किस्ता 8 अरब रुपियाँ गएको छ।
8 अर्ब।
उहाँले सोध्न कि होइन हामीले थाहै छैन। कस्तो मन्त्री तपाईँको बेलामा खुरखुर खुरखुर पैसा गइरहेको छ, तपाईँलाई थाहै छैन भन्नुहुन्छ, कस्तो मन्त्री, किन मन्त्री भएर बस्नुभयो? तपाईँको पालामा चाहिँ त्यो देशको 8 अरब रुपियाँ बाहिर गयो, के को लागि गयो, कहाँ गयो सोधिनुपर्छ। सचिव स्तरीय त्यो निर्णय छ,
तपाईँहरूको बुझाइ चाहिँ उहाँले थाहा नपाउनुका पछाडि पनि कारण छन् भन्ने हो।
केही न केही कारण होला, बिना कारणको कसरी गइहाल्छ 8 अरब रुपियाँ? 8 अरब रुपियाँ पर्यटन मन्त्रालयबाट गइरहेको छ, त्यो विभागका मन्त्रीलाई थाहा छैन, त्यो मन्त्रालयका मन्त्रीलाई थाहा छैन भने के को मन्त्री, किन बनिहाल्नु मन्त्री, किन झन्डा लिइहाल्नुभयो राष्ट्रको?
मन्त्री भनेको चाहिँ गएर थपना मात्रै त होइन,
सिर्फ बसेर चाहिँ कुर्सी हिलाउनको लागि मन्त्री हो कि रक्षा गर्नुको लागि, त्यो जोगाउनुको लागि पनि मन्त्री हो? अब भ्रष्ट कसैले कर्मचारी गरिरहेछ भने घचघचाउनुको लागि पनि मन्त्री हो। जनताले माग्नुपर्छ।
त्यसकारण उहाँमाथि दायित्व निर्वाह नगरेको प्रश्न उठ्यो।
राइट, नैतिक जिम्मेवारी उहाँको बन्छ, नैतिक जिम्मेवारीबाट पन्छ्न मिल्दैन कसैलाई पनि।
अहिले वर्तमान मन्त्री रविन्द्र अधिकारीको विषयमा चाहिँ
उहाँको विषयमा पनि भन्ने हो भने अन्तिम किस्ता उहाँले पठाउनु भएको छ 16 अरब रुपियाँ उहाँले पठाउनु भएको छ, जबकि महालेखा परीक्षकले त्यो बेला प्रतिवेदन सार्वजनिक गरिसकेको थियो कि राइट गरिसकेको थियो।
कति अर्ब? 16 अर्ब। अघिल्लो चैतमा नै उसले सार्वजनिक गर्यो।
र जब महालेखा परीक्षक 55औं आपको तपाईँको 55औं प्रतिशतले जुन पास गरिसकेको छ, सार्वजनिक गरिसकेको छ, त उहाँले रोक्नु पर्थ्यो, उहाँले हेर्नु पर्थ्यो कि आखिर के भएछ, यो खरिदमा त्रुटि भएछ, खरिद अनुसार भएको छैन, नेपाल सरकारको खरिद ऐन अनुसार यो गएको छैन, त्यसकारण यसमा ठुलो त्रुटि छ, उसले बताइसकेछ।
उहाँले त्यो हेर्नुपर्ने दायित्व
बताउँदा बताउँदा पनि मन्त्रीजीले पैसा पठाउनु भयो र हामी उपसमितिमा जब बोलाउँदा अनि उपसमितिमा सिधै भन्नुभएछ मन्त्रीजीले, महालेखा परीक्षक टङ्कमणि शर्माजीसित हामी सोधेर नै पैसा पठाएको छु। तर हामी टङ्कमणि शर्माजीले बोलाउँदा उहाँले के भन्नुहुन्छ भने होइन मन्त्रीजी झुटो बोल्दै हुनुहुन्छ, हामीसित कोही सोध्नु भएको छैन, उहाँले डाइरेक्ट पैसा पठाउनु भएछ। यसको मतलब मन्त्रीजीको के थियो त?
भनेको उहाँको कमजोरी मात्रै होइन, अरू केही छ।
होइन, कमजोरी के, कहीँ न कहीँ शुभ लाभ होला, बिना शुभ लाभको कसरी चाहिँ उहाँले ढाँट्नुहुन्छ? देशलाई ढाँट्नु भएछ, राष्ट्रलाई ढाँट्नु भएछ, राष्ट्रको ढुकुटी 16 अरब रुपियाँ गइरहेको छ, कहाँ गइरहेको छ, उहाँको काम हेर्ने होइन, उहाँको काम चेक जाँच गर्ने होइन, उहाँको काम पर्दाफास गर्ने होइन, रोकेर पैसा कहाँ गइरहेको छ, यो जायजमा कि नजायजमा, यो जायजमा पैसा गइरहेको नजायजमा गइरहेको छ, रोक्नु पर्थ्यो उहाँले, तर रोक्नु भएको छैन।
उहाँले त्यसरी विवरण सार्वजनिक गर्दै गर्दाखेरि अघिल्लो बैठकमा बोलाउँदाखेरि चाहिँ उहाँले दिएको विवरण के थियो भनेदेखि यो किनिएको हो कि भाडामा हो कि भन्ने विषयमा म जानकार छुइनँ भन्नुभएको थियो, होइन?
होइन, मन्त्रीजीको के छ भने मलाई अचम्म लाग्छ, उहाँले संसदमा पनि बोल्नुभएछ, यो चिलाको हामी म सार्वजनिक गर्छु, संसदले बताउनु, उहाँले संसदलाई पनि ढाँट्नु भएछ, समितिलाई पनि ढाँट्नु भएछ, देशको राष्ट्रलाई पनि ढाँट्नु भएछ। र एउटा के गर्नु, आफै झाँक्री आफ्नै बोक्सी जस्तो मन्त्रीजीले आफ्नै मन्त्रालयको एउटा टिम बनाइदिनु भयो, छानबिन टोली। त्यो टिमले अहिलेसम्म प्रतिवेदन बुझाएको छैन, कोही बुझाएको छैन, न संसदमा बुझाएको छ, न संसद न समितिमा बुझाएको छ।
तपाईँहरूले चाहिँ माग्नु भएन त्यो छानबिनले चाहिँ के देखायो, के छानबिन गर्यो भनेर
ल्याएर दिनु भएन उहाँले,
माग्नु भएको थियो कि थिएन?
हामीले मागेको छौँ, ल्याएर दिनुभएको छैन। खोइ छानबिन टोली के भन्नु?
पत्राचार गर्नु भएको छ
अब पत्रचार नगरेको भए हामीले यति चाहिँ एक्सटर्नल किन हुन्थ्यो? हरेक कुराको पत्रचार भएछ समितिबाट,
भनेको त्यो के अरे छानबिन समितिले पनि प्रतिवेदन तपाईँहरूलाई दिएन।
दिएन। त्यो त अब आफ्नै झोकडी आफ्नै भ्रष्टाचार गर्ने, आफ्नै समिति बनाउने, त्यो समितिको मतलब पनि के?
अब
त्यो समितिको मतलब पनि के?
त्यसको मतलब चाहिँ टार्नु थियो भन्ने तपाईँहरूको बुझाइ।
त्यो टार्नु थियो, ढाँट्नु थियो, लुकाउनु थियो, तर लुक्न सक्दैन यो।
अब अर्को पाटो चाहिँ तपाईँले सुगत रत्न कंसकार मुख्य डिजाइनर हुन् भनेर भन्नुभयो नि, त्यो एउटा सुगत रत्न कंसकारको पछाडि यत्रा मन्त्रीहरू, नेपाल सरकारका सचिवहरू सबै प्रभावित भएर त्यही एउटै डालोमा पऱ्यो होला नि त।
नायक हुन्थ्यो। अब कस्तो हुन्छ भने अब मिठो आमको रस चुस्नको लागि अब गयो होला, नत्र किन जान्छ? रोग थियो, यो सरासर गल्ती गरिरहेछ।
यो त
एउटा एक डलरको कम्पनी दलाललाई खडा गरेर अर्बौँ रुपियाँ नेपालको ढुकुटी साफ गरिरहेको छ।
एउटै फुलमा
आखिर कारण के? सचिवहरू किन यस्तो ड्याम निर्णय गर्नुभयो? त्यो के हो? त्यो के हो कि उसको भनाइमा पर्नुभयो? केही न केही लोभ होला।
होइन, एउटै फुलमा मौरीहरू झुम्म हुन्छन् नि, त्यस्तै एउटै अनियमिततामा यी सबै व्यक्तिहरू स्वार्थकै लागि जुटे होला नि त।
निश्चित रूपमा यसको मिठो रस चुस्नको लागि गएको छ
नेपाल सरकारमा यत्रो करियर बनाएर सचिव भएको व्यक्ति, अनि लामो राजनीति गरेर मन्त्री भएको व्यक्ति, एउटा निगमको महाप्रबन्धक नियुक्त आफैले नियुक्त गरेको व्यक्तिका पछाडि यसरी प्रभावित होला?
निश्चित रूपमा, किनकि प्रभावित नभएको भए यस्तो ठुलो निर्णय किन हुन्थ्यो? कसैले रोक्ने प्रयास त गर्थ्यो नि, कसैले रोक्ने प्रयास गरेन। किन गर्नु भएन उहाँले रोक्ने प्रयास? देशको अर्बौँ ढुकुटी गइरहेछ बाहिर, त्यो पनि एउटा दलाल खडा गरेर डाइरेक्ट सरकारसित खरिद भइरहेको छैन।
तपाईँलाई याद छ
इमान्दार भएको भए यो महाप्रबन्धकज्यूले या यसमा परेका सचिवजीहरू या परेका मन्त्रीजीहरू इमान्दार भएको भए डाइरेक्ट फ्रान्स सरकारसित खरिद गर्थ्यो, त्यहाँको एयरबस कम्पनीसित खरिद गर्थ्यो।
कम्पनीसँग एग्रिमेन्ट
जस्तो हिजो पनि खरिद भएको छ नि, अस्तिको दिनमा पनि त न्यायालयबाट आएको छ नि त, डाइरेक्ट खरिद भएको त्यसमा कुनै लफडा छैन। त किन डाइरेक्ट ल्याएन? किन बिचौलिया खडा गरियो? बिचौलिया भ्रष्टाचार गर्नको लागि नै खडा गरिएको छ,
त्यो बिचौलिया आफै आएको होइन कि बनाइएको हो तपाईँहरूको बुझाइ?
बनाइएको छ, भ्रष्टाचार गर्नको लागि बनाइएको छ।
तर तपाईँहरूले उपसमितिले प्रतिवेदन तयार पार्नुभयो, त्यसका तथ्यहरू सार्वजनिक हुन थाले। त्यही बीचमा प्रधानमन्त्रीले एउटा टेलिभिजन कार्यक्रममा उपसमिति भनेको सर्वेसर्वा हो, उसले हातमा रौँ लिएर बाघको जुङ्गा उखेलेको हुँ भनेर भन्न पाउँछ भनेर तपाईँहरूमाथि प्रश्न उठाउनु भएको छ।
मलाई त गजब लाग्छ। प्रधानमन्त्रीजी यो देशको मुखिया हुन्, यो देशको ढुकुटीको चौकीदार हो, रक्षा गर्ने उहाँको काम हो, दायित्व हो। र उहाँको धारणा पनि पटक पटक आउँछ कि भ्रष्टाचारलाई जिरो पार्छु, देशलाई सुखी बनाउँछु, समृद्ध बनाउँछु।
समृद्ध नेपाल सुखी नेपाली त नारै छ
नेपाली हो धारणा छ, जिरो भ्रष्टाचारले जिरो पनि पारिदिन्छु। तर एउटा आफ्नै सांसदको टोलीलाई चाहिँ त्यस्तो भन्नुहुन्छ भने हामीलाई गजब लाग्छ। देशको चौकीदारको काम के हो? मिडियाले सार्वजनिक नगरेको यो चिज आज लुकेर जान्थ्यो। देशको प्रधानमन्त्रीको काम थियो सार्वजनिक गर्नको लागि, कहाँ भ्रष्टाचार गइरहेछ, उहाँको टोली खोइ काम गरेको, किन उहाँले निकाल्नु भएन अहिलेसम्म? जब हामी निकालेर पेस गरिदियो भने उहाँ चाहिँ विवादित कुरा गर्नुहुन्छ भने हामीले अब म के भन्नु, उहाँ सम्मानित मान्छे हुनुहुन्छ, हामी उहाँ सम्मान गर्छौँ। हामी उहाँलाई, उहाँ जस्तो सम्मानित मान्छे, एउटा देशको चौकीदार भएको मान्छे रक्षा गर्नुपर्नेको ठाउँमा अब त्यो भ्रष्टाचारीलाई उन्मुक्ति दिने चाहिँ कुरा गर्नुहुन्छ भने मलाई अब केही बोल्नु छैन यसमा।
होइन।
देशको जनताले हेर्दैछन्, सब नागरिकले हेर्दैछन्,
भ्रष्टाचारमा शून्य सहनशीलता भनेर उहाँले भनेको कुरामाथि यसले प्रश्न उठाउँछ।
निश्चितमा उठाउँछ। किनकि आफ्नै उहाँको पार्टीको पनि सांसद छन्, हामी एउटा दलको कुनै सांसद छैन, त्यसमा सब सम्मिलित छौँ हामी र एक ढिका छौँ। किनकि भ्रष्टाचार हामीले जिरोमा पार्नु छ। प्रधानमन्त्रीजीले सपना पुरा गर्नुको लागि हामी काम गरिरहेको छौँ।
शून्य सहनशीलताको नीतिलाई
उहाँले नबुझेर यसो बोल्नुहुन्छ, रिसले बोल्नुभयो कि के बोल्नुभयो,
उहाँले प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ उपसमितिले समितिलाई प्रतिवेदन बुझाउने हो कि तथ्यहरू सार्वजनिक गर्दै हिँड्ने हो भनेर
बुझेर यसो बोल्नुहुन्छ, रिसले बोल्नुभयो कि के बोल्नुभयो।
उहाँले प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ उपसमितिले समितिलाई प्रतिवेदन बुझाउने हो कि तथ्यहरू सार्वजनिक गर्दै हिँड्ने हो भनेर प्रश्न उठाउनु भएको छ।
अनि हामी मिडियाको सामने दिने हो, हरेक काम मिडियाको सामने, हामी लुकाएर केही काम गर्दैनौँ। हामीले त्यहाँ पनि चेक जाँच गर्न गए, छानबिन गए, मिडिया लिएर गए। हामी जे कुरा गर्छौँ मिडियाको सामने गर्छौँ। उपसमितिले पेस गर्यो, सार्वजनिक गरेर गर्यो, एकदम मिडियाको अगाडि गर्छौँ हामीले। हामी लुकेर दिने होइन। हामी किन लुकेर दिने? देशको जनता जानोस् म के गर्दैछु, हामी के गर्दैछौँ, देशको जनता जान्न चाहन्छ। जनताको आँखामा धुलो धुक्ने होइन, जनताको अगाडि बताइदिनुपर्छ हामीले यो को गलत को सही। त्यसकारण मिडियाको सामने हामीले प्रतिवेदन पेस गरेका हौँ र हरेक काम पनि हामी अझ पनि हरेक काम मिडियाको अगाडि नै गर्छौँ हामीले, ताकि जनता जानोस्।
तपाईँहरूले प्रतिवेदन होइन, प्रधानमन्त्रीले यो कुरालाई छानबिन गर्ने कुरा अथवा अहिले उहाँले अभिव्यक्ति दिए जस्तै खालको परिस्थिति निर्माण भयो भनेदेखि तपाईँहरूको छानबिन अर्थपूर्ण रहला अथवा यो फेरि त्यो संसदमा भन्छ नि गुलेटिनमा जाने?
अनि गुलेटीमा जाँदैन, यो यस्तो आगो हो, यो कसैले रोक्न सक्दैन, कसैले दबाउन पनि सक्दैन। एकछिनको लागि दबाउन सक्छ भने भोलि जनता सडकमा आइहाल्छ। सारा मिडिया साथमा छ, सम्पूर्ण नागरिक हेरिरहेछ, यसकारण सडकमा जनता आउँछ।
भ्रष्टाचारीको विरोधमा सब जनता सडकमा आउँछ र जो भ्रष्टाचारीलाई बचाउन चाहन्छ त्यो आगोमा जलिहाल्छ। त्यसकारण कसैले बचाएर पनि बच्दैन।
तपाईँ त्यसो भएदेखि कोही जोगाउनका लागि अघि बढ्दै हुनुहुन्छ भनेदेखि रोकिनुहोस् भनेर चेतावनी दिन चाहनुहुन्छ।
हामी चेतावनी दिन्छौँ र हामी संसदमा पनि बोल्छौँ, यो कुराको बाँकी राख्दैन। पार्लियामेन्टमा हामी स्वतन्त्र रूपमा हामी बोल्छौँ, किनकि कसैले भ्रष्टाचारीले बचाउन चाहन्छ भने हामी संसदमा पनि कुरा उठाउँछौँ, सडकमा पनि कुरा उठाउनु बेर लाग्दैन, हामीले सडक सङ्घर्ष गर्न पनि बेर लाग्दैन, किनकि हामी इमान्दारीपूर्वक बडो मेहनतको साथमा हामीले धेरै कठिनाइ भएको छ यो प्रतिवेदन तयार गर्नलाई, हामीले असहयोग भएको छ महानिर्देशकबाट, महाप्रबन्धकबाट ठुलो असहयोग भएछ। हामीले कुनै रिपोर्ट दिइरहेको थिएन, कागज पनि दिइरहेको थिएन। हामीले छानबिनमा जान एयरपोर्टमा जाँदाखेरि कर्मचारी ठुला ठुला कर्मचारीहरू गायब भइहाल्यो, सानो कर्मचारीले हामीलाई सहयोग गर्यो। केही रिपोर्ट पुग्दाखेरि रिपोर्ट बताउन कसै तयार थिएन, सब डरले कापिरहेको थियो। शुभरत्न कंसाकारको विरोधमा कोही बोल्न तयार थिएन, लुकेर रिपोर्ट दिन्थ्यो, सामने आउनु त्यो कसै तयार थिएन।
भनेको उहाँको त्यस्तो दादागिरी चल्दो रहेछ त्यहाँ निगमभित्र।
दादागिरी छ, एकलौटी रूपमा दादागिरी छ, एकलौटी रूपमा। हामी त अध्ययन गर्दा जाँदा हामी हेरे कि कति दादागिरी छ। किनकि अब म त एउटा कुरो अझ पनि बताउन चाहन्छु तपाईँलाई कि मन्त्रीजीको पनि खप छ त्यसमा। मन्त्रीजी आफै पुरै एक्जिक्युटिभ बडीलाई पुऱ्याउनु भएको छ आफ्नो मन्त्रालयमा, त्यसमा महाप्रबन्धकजीले पनि राख्नुभएछ शुभरत्न कंसाकारजीलाई, र एक्जिक्युटिभ बडी पुरै मन्त्रालयको एक्जिक्युटिभ बडी त्यो सम्बन्धित विमान बडी सम्बन्धित सबै एक्जिक्युटिभ बडीले बोलाउनु भएको थियो र बोलाएर कर्मचारीले थर्काउनु भएछ कि शुभरत्नलाई सहयोग गर, अलिकति एउटा कागज यताउति भयो भने म जानेछु कहाँ फाल्छु कहाँ हाल्छु ठेकान छैन, उहाँले भन्नुभएको छ। तर त्यो मन्त्रीले भन्नुभएको छ, तर त्यो कर्मचारीले डरले भने मेरो नाम नभनिदिनु होला, मेरो नाम लुकाइदिनु होला।
भनेको मन्त्रीले त्यसो गरिसक्नु।
म रेकर्ड गर्न कोसिस गरेँ, त्यो कर्मचारीले भनिरहेको थियो, तर डरले रेकर्ड गर्न पनि सकिरहेको छैन। यसकारण सिधै देखिरहेछ कि मन्त्रीजीको बदनियत छ, नियत खराब छ, उहाँको नियतमा खोट छ, कहीँ न कहीँ शुभ लाभ भएको छ, त्यसकारण यस्तो ठुलो भ्रष्टाचार भएको छ।
अनि मन्त्री र एउटा महाप्रबन्धक अथवा त्यहाँको टोली मात्रै मिलेर यतिको ठुलो भ्रष्टाचार सम्भव हुन्छ त? त्यहाँभन्दा माथिको पनि केही संरक्षण छ कि के हो तपाईँहरूको बुझाइ?
त्यसैले म के भन्छु भने तपाईँको टिभी मार्फत, तपाईँको मिडिया मार्फत शुभरत्न कंसाकारजीलाई, जो मुख्य नायकलाई, कि जति पैसा खानुभएछ उहाँले ढुकुटीमा आएर जम्मा गरिदियोस् नेपालको ढुकुटीमा, र सिधै सार्वजनिक रूपमा प्रेसमिट गरेर भनिदियोस् कि यसलाई यसलाई पैसा म दिएको छु, अनि नाङ्गो भइहाल्छ सबैजना। त्यसैले उहाँ बच्नुहुन्छ। जनता अलिकति नजान्दा पनि गरिदिन्छ कि कमसेकम लास्टमा पैसा त दियो, सबैले पैसा त तिर्नुमा आयो, ढुकुटीको बाहिर गएन। उहाँले आएर सार्वजनिक रूपमा भनिदिनुपर्छ, त्यसपछि उहाँले जनताले अलिकति क्षमा पनि गर्न सक्छ, नत्र भने नत्र रोक्ने कुनै ठाउँ छैन।
नत्र भने जोगिने कुनै ठाउँ छैन।
यो त सुपर फास्ट एकदम ट्रेन हो, यो कसैले रोक्न रोक्दैन, एकदम 100 स्पिडमा गइरहेछ। किनकि अब जो रोक्न आउँछ त्यो भस्म हुन्छ, भस्म हुन्छ।
अनि प्रधानमन्त्रीको अभिव्यक्ति,
प्रधानमन्त्रीजीको अभिव्यक्तिमा भने नि, देशको चौकीदारको अभिव्यक्ति यस्तो हुनु नै गजब हाँसो लाग्छ मलाई। देशको सम्मानित मान्छे, देशको ढुकुटीको मालिक, रक्षा गर्न उहाँको दायित्व फर्ज हो, उहाँको चाहना छ भ्रष्टाचार जिरोमा पार्छु, बिना नबुझिकन यसै चाहिँ सार्वजनिक हामीलाई उपसमितिलाई समितिलाई चाहिँ उहाँले चाहिँ अब एउटा थ्रेट जस्तो बोल्नुहुन्छ भने आफूमा लजास्पद कुरा छ। त्यसकारण उहाँको आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ।
उहाँको अभिव्यक्तिसँग तपाईँहरूको नियतमाथि पनि प्रश्न छन् अथवा
होइन, त्यस्तो म नियत भन्दैन, उहाँले त्यस्तो नियतको हुनुहुन्न सम्मानित प्रधानमन्त्रीजी। कहीँ न कहीँ उहाँले के लागेछ भने उपसमितिले समितिले प्रतिवेदन चुप लगाएर बुझाउँथ्यो, मिडियाले नल्याउँथ्यो, तर हामी एउटा सुरुदेखि नै
होइन? ल्याएकोमा आपत्ति मान्नुपर्ने कुरा त नभएका कुरा त आएका होइन नि, भएका तथ्यहरू सार्वजनिक भएका हुन्।
हामीले त्यही सार्वजनिक गऱ्यौँ नि। उहाँको मिडिया गाडी किन दियो रे, मिडियाले किन जानकारी गर्यो रे, 11 बजे रातिसम्म बस्यो मिडियामा गयो रे। अब मिडियामा जाने कुरा नजाने भने के जाने त? हामी त मिडियाको सामने सार्वजनिक गरे हरेक कुराको। 11 बजे बैठक बसाए, मिडियाको बोलाए, हामी सार्वजनिक गरे। र हामीले सुरुदेखि नै जुन दिनदेखि उपसमितिको काम सुरु भयो त्यही दिनदेखि हामीले आफू बिच 7वटा मान्यहरूले सल्लाह गरे कि हरेक काम मिडियाको अगाडि गर्नुपर्छ, हामीले मिडिया जान्नुपर्छ, देश जान्नुपर्छ यो के गर्दैछ। कुनै कसैको प्रभावमा त परेन, कसैको दबावमा त परेन, हामी कसैको विरोधमा निर्णय गरेको छैन, कसैको कुनै व्यक्तिको पछाडि हामी परेको छैन।
हामी राष्ट्रसित खेलवाड गर्ने, राष्ट्रध्वजसित खेलवाड गर्ने माथि नै हामी प्रतिवेदन पेश गरेका छौँ। जसले भ्रष्टाचार गरेको छ, जसले राष्ट्रध्वजसित खेलवाड गरेको छ, राष्ट्रियतासित खेलवाड गरेको छ, 3 करोड जनताको रगत पसिनाको पैसा चुसेको छ, त्यसको लागि हामी सार्वजनिक गरेको छौँ यो प्रतिवेदन। कुनै व्यक्तिको पछाडि परेको छैन,
तपाईँहरूले यति मेहनत गर्नुभयो, प्रतिवेदन सार्वजनिक गर्नुभयो, डराएरै सानै कर्मचारीले भए पनि सहयोग गरे होइन? सहयोग नगरेको भएदेखि त यो कुरा सम्भव हुँदैन थियो होला नि होइन?
सहयोग त गरेको छ।
सहयोग गरे। यी सबै कुरा गर्दै गर्दाखेरि पनि तपाईँहरू बिचबाटै अब प्याक हुनुपर्ने, प्रतिवेदन प्रतिवेदनमै सीमित हुने अवस्था, त्यस्तो खतरा चाहिँ देखिराख्नु भएको छ कि छैन?
हेर्नुहोस्, यो देशमा जे पनि हुन सक्छ, यो छैन कि हुन सक्दैन। तर हामी जति प्रतिवेदनमा सिग्नेचर गरेका 7 जना मानिए, मरिहाल्छु तर पछि हट्दैन। यसबाट हामीले मर्न तयार छु, कसैले मार्देओस्, तर पछि हट्दैन। किनकि हामीले कति यसमा कडा छ हामीले थाहा छ, र कति हामीले कठिनाइ भएको छ हामीले थाहा छ। हामी 7 जनाले मान्नेले थाहा छ कति कठिनाइ भएछ, कति चुनौती भएछ, कति सहयोग असहयोग भएछ हामीले थाहा छ। तर यसमा पछि हामी हट्दैन।
तपाईँहरूले काम गर्दै गर्दाखेरि तपाईँहरूमाथि पनि त्यस्तो केही थ्रेट आएको थियो र?
अनि थ्रेट त आएको थिएन हामीलाई, तर असहयोग धेरै भयो हामीलाई।
जस्तो
डकुमेन्टै नदिने, माग्दा यो डकुमेन्ट दिने त्यो डकुमेन्ट, डकुमेन्टै अपुरो डकुमेन्ट छ। त्यसकारण यो 4 अर्ब 35 करोड 56 लाख हामी निकालेको छौँ नि, यो त आंशिक रूपमा हो, अझ पनि बाँकी छ निकाल्न। त्यो जुन दिन नेपाल सरकारले इन्टरपोल मार्फत फ्रान्स सरकारसित समन्वय गरेर एयरबस कम्पनीबाट त्यो ओरिजिनल बिल ल्याइदिन्छ, त्यो दिन त अझ चाहिँ घोटाला सार्वजनिक हुन्छ। त्यसकारण यसले अविलम्ब अख्तियारले छानबिन अगाडि बढाओस्, यसलाई सुगतरत्न कंसाकारजीले तुरन्त निलम्बन गर्नुपर्छ, निलम्बन गरेर कारवाही अगाडि बढाउनुपर्छ, नत्र सहयोग त्यहाँ कर्मचारीहरू गर्दैन। डराएछ, खौफ छ, एकदम खौफ छ उसको, खौफमा कसले सहयोग गर्छ? यस कारण जब आरोप लागिसके पनि उसलाई निलम्बन गर्नुपर्छ, निलम्बन गरेर कारवाही अगाडि बढाउनुपर्छ। हामी सुरुमै गल्ती गरे,
अनि निलम्बन गरेर छानबिन गर्दाखेरि उनी निर्दोष देखिने पनि त सक्छन् नि होइन?
अनि निर्दोष देख्न सक्छ भने होइन, त्यो त जनताको अगाडि आइहाल्छ नि। तर यसमा कहीँ निर्दोष देखिने कुरै छैन। किन कुरा छैन भने जब $1 कम्पनी एउटा हायर गरेर यता सिसोदियालाई खडा गरेर 24 अरबको कारोबार गर्ने, वाह, यो निर्दोष हो।
24 अर्बको खरिद बिक्रीको कारोबार गर्छ,
$1 कम्पनीमा 24 अरबको कारोबार। सामान्य ब्याङ्कमा हामी लोन लिन जान्छु, ब्याङ्कले के भन्छ भने कि तपाईँको कुनै मनाउनु कम्पनी दर्ता छ, तपाईँको कति महिना कम्पनी दर्ता भयो? 2 महिना हुँदैन, कमसेकम 6 महिनाको कारोबार देखाउनुहोस्। 6 महिना कारोबार गरेको हुन्छ, त्यसमा कति गएको आएको माल सामान हुन्छ, त्यो देख्छ त्यो कम्पनीले। यस्तो त्यो सामान्य 10-20 लाख रुपियाँ लिन जाँदाखेरि, तर यो अरबौँको कारोबार भयो,
त्यो चाहिँ कोसँग भन्दा $1को कम्पनीसँग।
$1 कम्पनी छ। त्यसैले यसमा ठुलो ग्रान्ड डिजाइनमा भ्रष्टाचार भएको छ। यसको पर्दाको पछाडि धेरै छन्, तर मुख्य नायक महाप्रबन्धक हुन्। मुख्य नायकले खोल्नुपर्छ कि को को छ पर्दाको पछाडि, कसले कसले खाएछ, सब खोलिदिन्छ।
त्यो अपेक्षा गर्न सकिन्छ त्यसरी एउटा व्यक्तिले चाहिँ फलाना फलाना दोषी हुन्, म यति दोषी हुँ भनेर स्वीकार गर्ने अनि राज्यको ढुकुटीमा चाहिँ आफूले लिएको रकम फिर्ता गर्ने।
कहीँ चमत्कार भइहालोस्, कहीँ पशुपतिनाथले उहाँको दिमागमा बसिहालोस् कि कमसेकम नेपालको ढुकुटी त म फिर्ता गरिदिउँ, चमत्कार भइहालोस् कहीँ कि, त्यसलाई मैले भने। अब भन्नु हुँदैन भने अख्तियार निकालिदिन्छ,
हुन त जेल जाने भन्दा त त्यो तपाईँले भनेको बेटर अप्सन हो।
अख्तियारले निकालिदिन्छ नि त, पर्दाको पछाडि को छ त्यो पनि निकालिदिन्छ,
अख्तियारले चाहिँ निकाल्ला
निकाल्छ। यस्तो देशमा हल्ला खल्ला मच्यो, सारा नेपाली नागरिक हेरिरहेछ, सडकमा जनता आइदियो भने कस्तो हुन्छ? त्यसकारण यसमा कोही पछि हट्दैन, सब अगाडि बढेर यसलाई पर्दाफास गर्छ।
भनेको वाइड बडी एयरबस खरिदमा दोषी भएका व्यक्तिहरू अब सडकमा आउँछन्,
दोषी भएका व्यक्ति जेल जान्छ,
जेल जान्छ, अर्थात् त्यो पदबाट चाहिँ उनीहरू सडकमा पुगे,
दुईटैमा हुन्छ, पदबाट पनि जान्छ, जेल पनि जान्छ।
जेल पनि जान्छ।
वर्षालीले के गर्ने, फुलको माला लगाउने, यस्तो छोडिदिने, निलम्बन गरेर छोडिदिने। प्रमाणित हुने बित्तिकै हामी त एउटा प्रतिवेदन पेश नै गरेका छौँ, भोलि अनुमोदन हुन्छ। सार्वजनिक लेखा समितिको फुलबडीको भोलि बैठक छ, भोलि अनुमोदन हुन्छ। अनुमोदन हुने बित्तिकै काम स्पिडमा जान्छ।
होइन, त्यहाँ त धेरैवटा दलका सदस्य छन्, ती दलहरूका कुन कुन तहका नेता संलग्न हुन सक्छन् भन्ने तपाईँले अघि सामान्य सङ्केत गरिहाल्नुभयो। त्यो समिति विभाजित हुने अनि प्रतिवेदनमा नै निर्णय गर्ने कुरा चाहिँ प्रभावित हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, प्रभावित किन हुँदैन भने यो म भने नि ठुलो आगो हो। प्रभावित जसले चाहन्छ कि म गरिदिउँ त्यो जलिहाल्छ त्यो आगोमा, किन जनता देखिरहेछ। र सबभन्दा पहिले कि मिडियाले उजागर गरेको कुरा हो यो, हामीले उजागर गरेको छैन। मिडियाले जब उजागर गर्यो अनि हामी छानबिनमा गए, हो त के हो के हो, अनि जाँदाखेरि त ओहो यस्तो देखेँ हामीले, यस्तो देखेँ, अझ पनि पैसा निस्किन्छ,
अझै थप पैसा
अझ थप निस्किन्छ, घटी त हुनै सक्दैन। मिडियाको जुन छ नि 6.5 अरब, मिडियाले भन्छ नि 6.5 अरब, मलाई त 6.5 भन्दा कम हुँदैन अनुमानित।
अहिले तपाईँहरूले भेटेका तथ्यहरूले मात्रै अलिकति कम देखिएको हो।
त हामी भेटेको जुन प्रमाण छ त्यो पेस गरेको छु, जुन प्रमाणित फेला कागजै फेला परेको छैन त्यसलाई लेखेको छु हामीले पराष्ट्र।
तपाईँहरूले यो 4 अर्ब 35 करोड 56 लाख भनेरै तोक्नु भएको छ नि, यो तथ्यको आधार चाहिँ के के हो?
अब यसमा कस्तो छ भने हामी एक्सपर्टसित पनि सल्लाह गरेको छौँ। हामी यो होइन कि मान्यजीहरू बसेर सबै विभिन्न एक्सपर्टसित पनि सल्लाह गरे। यसमा के के अब बताउनुहोस्, 93 मिलियन डलरमा, 93 मिलियन डलरमा चाहिँ उहाँहरूको समितिले पनि भनेको छ कि जहाज 93 मिलियन डलरमा आउँछ, तर टेन्डर कतिमा पार्छ भने 104.2मा पार्छ है, पार्छ। फेरि केही दिन बित गए त्यसलाई 108.2 पुगाउँछ, मिलियन डलर पुगाउँछ। अनि यो के हो त? यो घोप्ला होइन। तपाईँको 242 टन भार क्षमता भएको जहाजले प्रस्ताव गर्छ, तर ल्याउँदाखेरि कति ल्याउँछ भने 230 टन भार क्षमताको जहाज ल्याउँछ। 12 टन खोइ कसले खायो? मुसोले खायो, कंसकारले खायो, कसले खाइदियो? जिनातले खाइदियो, कसले खाइदियो? 12 टनको हिसाब खोइ कहाँ गयो 12 टनको हिसाब? त्यसकारण यसमा यसरी भएछ भने धेरै जाल बुल बढेर भ्रष्टाचार भएको छ। यता 242 टनको पैसा बुझाउने, 230 टन ल्याउने, 12 टन खोइ।
ल्याउने
करोडौँ रुपियाँ त भ्रमणमा गएछ। 38 जनाको जम्बो टोली बरात लिएर, 38 जनाको बरात लिएर गएछ फ्रान्समा बिहेको भोज खान।
38 जनाको
बिहे टोली जानुपर्छ, त्यो सम्बन्धित मान्छे जानुपर्छ, जसले गएर चाहिँ एयरबसलाई हेरोस् कि कस्तो छ, यसको सिट कस्तो छ, यसको इन्जिन कस्तो छ, यसको बडी कस्तो छ, यसको गेट कस्तो छ, यसको बिजुली बत्ती कस्तो छ, सबै हेरेर विज्ञ जानुपर्छ। तर भोज भतेर खाने टोली लिएर गयो।
भनेको पेन्ट र सिटको
यहाँसम्म कि युनियनको नेता पनि लिएर जानुभएछ नेताजीलाई, किनकि उनीहरू नेता गयो भने हामीलाई रक्षा गर्छ, जिन्दाबाद मुर्दाबाद, के भयो भने 10वटा लठैत खडा गरिदिन्छ मेरो पक्षमा, त युनियन नेता पनि लिएर गयो।
त्यसरी जोगिने सम्भावना छ त अब युनियनका नेताहरूबाट?
अब जोगिँदैन, कसैबाट जोगिँदैन। मैले पटक पटक भन्छु, अहिले पनि भनिरहेको छु, यो आग यसरी बुझ्दैन। कब मुछ्छ? जब भ्रष्टाचारी तोह लाग्छ, जब नेपालको ढुकुटीको पैसा नेपालको ढुकुटीमा आउँछ तब जोग्छ, न त जोग्न सक्दैन, कहिले चाहे पनि जोगाउन सक्दैन।
त्यति गर्दा गर्दै पनि यस्ता $1 खडा गरिएका कम्पनीहरू, सम्झौता गर्ने कम्पनी, उनीहरूले त कमिसन बापतको रकम फिर्ता नगर्ला, थुप्रो पैसा त जान्छ।
त्यसको सिट गएर हेर्नुहोस्, सिटमा बसेर हेर्नुहोस् एकचोटि एयर बसको, लागिरहेछ कि तपाईँले रत्नपारदेखि कलङ्कीसम्म जाने जुन बस हुन्छ नि त्यो राम्रो सिट छ त्योभन्दा।
त्यसमा पनि नयाँ बसको त राम्रो राम्रो हालेको छ नि अहिले
अरे यस्तो राम्रो छ कि लाग्छ कि एक घन्टामा तपाईँको हड्डी पत्ली भइहाल्छ।
सिट त्यस्तो छ।
यस्तो सिट एकदम कडा।
तपाईँहरूले न्यारो बडीको र वाइड बडीको सिटको तुलना गर्नुभयो कस्ता छन् भनेर?
न्यारो बडीको कुरा हेर्न गएन, तर वाइट बडीको कुरा म गर्छु। हामी बसेर पनि हेरेँ, एउटा मान्यजी त त्यसमा अट्किहाल्नुभयो, निस्किनै गाह्रो, अट्किहाल्नु होइन। पातलो पातलो मान्छेलाई ठिक छ, तर मोटो मान्छेले त बिजनेस क्लासमै जानुपर्छ बस्न, धेरै अप्ठ्यारो, जसै तसै एडजस्ट हुन्छ।
बस्नको लागि भनेको धेरै मान्छे अटाउनका लागि सिटको त्यो स्वरूप परिवर्तन गरिन्छ नि बसमा, त्यस्तै अवस्था।
राइट राइट राइट, धेरै मान्छे अटाउनको लागि, देखाउनको लागि, आँखामा छारो हाल्नुको लागि यति सिट क्षमता भएको ल्याएँ म जहाज।
त्यही त 250 क्षमता भनिएको थियो, फेरि त्यो क्षमता पनि उल्लेख गरे अनुरूप रहेनछ होइन?
तर त्यो यस्तो छ नि, यो सब मैले पहिले पनि भने, यो मास्टर प्लान पहिले नै बनेको छ होइन, प्रपञ्च रचिएको छ।
भनेको यो गर्दै जाँदाखेरि कमिसन आयो कसैले खायो भन्ने होइन, खानका लागि प्लान बनाइएको
प्लान बनायो, प्लान बनाएर काम, प्लान नबनाएको $1 कम्पनी कसरी खुल्थ्यो? बाइनाहरूलाई किस्ताहरूलाई कसरी भयो?
कसरी हुन्थ्यो?
बाइनाहरूको कम्पनीलाई गएछ, एआर जर्मनी कम्पनीलाई 10 करोड बाइना गएछ, र हाई लाइफलाई 8 अरब रुपियाँ फर्स्ट किस्ता गएछ। के हो यो त? यो डिजाइन होइन, ठुलो डिजाइन भएछ यसमा
एएआर कम्पनीसँग चाहिँ सम्झौता भयो फर्स्टमा, भुक्तानी गर्दाखेरि चाहिँ हाइफ्लाई एक्स ट्रान्सपोर्ट भन्ने भयो होइन,
फर्स्टमा। र उता हाई लाइफलाई एक्सलाई हो, उसलाई टेन्डर पारिदियो,
आयरल्यान्ड
उसलाई टेन्डर पारिदियो, आइल्यान्ड कम्पनीलाई टेन्डर पारिदियो।
भनेको यहाँको सम्झौताको केही मिनिङ रहेनछ होइन।
किनकि त्यो अब के भन्नुभयो,
यहाँबाट सम्झौता जोसँग गरेको हो उसले दायित्व लिनुपर्छ भन्ने नै भएन।
होइन छैन, यसमा ठुलो डिजाइन भएछ, म भन्छु नि, ठुलो डिजाइन भएछ। एउटा तपाईँले अझ पनि बताउँछु, एउटा तपाईँको यहाँ जुन नेपालको स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ नि, यो दुनियाँमा छ, त्यहाँ पनि छ, त्यसको मार्फत पनि त्यहाँ जान सक्थ्यो। तर त्यहाँ एउटा ल फर्म खडा गरेर, उसले गएको छ।
होइन, ब्याङ्किङ प्रणालीबाट गऱ्यो भनेदेखि त तपाईँले भनेको जस्तो अनियमितता सम्भव हुँदैन थियो होला नि त।
न। त्यसैले त सब डिजाइन गरेको छ, हरेक काममा डिजाइन भएको छ, हरेक काममा डिजाइन भएको छ। यसमा सञ्चालक समितिका अध्यक्ष, त्यसका सदस्य सब मुछिएका छ, खुर खुर साइन गरेको छ। यति फास्ट ट्र्याकमा साइन गर्नु जरुरी के? मलाई लाग्छ कि पाना पल्टाएर पनि पढेको छैन सञ्चालक समितिको सदस्यहरू, मेम्बरहरू। जे सुब्रत कंसाकारजीले ल्यायो फाइल, त्यो फाइलमा आँख चिम्लेर साइन गरेको छ, किनकि कहीँ न कहीँ शुभ लाभ भयो होला, बिना शुभ लाभको त हुन सक्दैन।
भनेको सबैलाई लाभ सबैलाई भएको छ।
एकदम न शुभ लाभ भइकन खुरखुर साइन कसले गर्छ र आँखा चिम्लेर कसले बस्छ र? भ्रष्टाचार भइरहेछ र हेरेर बस्छ, कोही त कोही विरोध गर्छ, कोही त कोही अगाडि आउँछ। त्यसकारण यसलाई चाहिँ हामीले पूर्ण रूपमा लागेर र यसमा जसले जो जो खाएछ त्यसलाई सार्वजनिक गर्नुपर्छ, त्यसलाई जेल हाल्नुपर्छ, त्यसलाई पैसा असुल गराउनुपर्छ।
अब तपाईँहरूले चाहिँ तपाईँले भनिहाल्नुभयो कि समितिमा उपसमितिमा भएकाहरू एक मतले यो निर्णयमा पुगेका छौँ भनेर होइन, तर यसको कार्यान्वयन भएन भनेदेखि, यसले जसलाई दोषी देखाएको छ उनीहरूभित्र छानबिन भएन भने, निलम्बन भनेका व्यक्तिहरूलाई निलम्बन भएन भनेदेखि त्यो एकमुष्टपन चाहिँ समितिमा पनि रहने र भोलिका दिनमा पनि भ्रष्टाचार विरुद्धको आन्दोलन तपाईँले भन्दै हुनुहुन्थ्यो नि, त्यहाँ पनि सँगै रहने अवस्था रहला या विभाजित होला?
हो, रहला रहला होइन, रहला। हामी एकमत छौँ, हामी पटक पटक सोधेको छौँ सबै मान्यजीले बसाएर, सबैको राय पनि हो।
होइन, संसदमा व्हिप लाग्छ, व्हिप लाग्दाखेरि संसदीय दलको नेताले लगाउँछन् होइन, प्रमुख सचेतकले त्यसको कार्यान्वयन गर्ने काम गर्छन्। प्रधानमन्त्री स्वयंले भनिहाल्नुभयो कि संसदीय उपसमिति भनेको सर्वे सर्वा हो भनेर प्रश्न उठाइराख्नु अनि उहाँकै दलबाट ठुलो सङ्ख्या त उहाँकै दलबाट प्रतिनिधित्व गर्नेहरू छन्,
ठिक छ, सर्वे सर्वा भयो भने हामी आफ्नो काम प्रधानमन्त्रीले दिए, नेपाल सरकारको मुखियाले दिइसकेको छु, मुखिया त ठिक छ, त उहाँले किन निकालिदिनु भएन त? उहाँले किन अहिलेसम्म चाहिँ चुप लागेर बस्नु भएछ? उहाँले चाहनुहुन्छ भने 24 घन्टामा पर्दाफास हुन्छ, किनकि एउटा सरकारले एउटा सरकारसित समन्वय गर्न सक्छ।
पर्दाफास चाहिँ गरेरै छोड्नुहुन्छ।
एकदम राइट।
हस्, भ्रष्टाचार विरुद्ध तपाईँहरूले जुन खालको उत्साहका साथ काम गरिराख्नु भएको छ यो उत्साह नघटोस् र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नका लागि बाध्य पार्ने अवस्था तपाईँहरूले सिर्जना गर्नुहोस्। तपाईँहरूलाई शुभकामना।
ल धन्यवाद,
समय र विचारका लागि पनि धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।